हामी फोस्टर परियोजनाको दोस्रो चरणको कार्यक्रमको लगभग मध्यतिर आइपुगेका छौँ। हामीले फोस्टरको पहिलो चरणको कार्यक्रमभन्दा दोस्रो चरणको कार्यक्रम चाहिँ के कारणले विशिष्ट छ अथवा हामीले यसलाई कसरी अगाडि बढाइरहेका छौँ?
अब फोस्टर परियोजनाको पहिलो चरणभन्दा दोस्रो चरण विशिष्ट हुनुको कारण, विशिष्ट भनेर हामीले फोस्टर परियोजना पहिलो र दोस्रो भिन्न त होइन, किनभने फोस्टर परियोजनाको निरन्तरता, पहिलो चरणलाई निरन्तरता स्वरूप नै हामीले दोस्रो चरण ल्याएका हौँ। यो फोस्टर परियोजनाको पहिलो चरण भिन्न र दोस्रो चरण भिन्न भन्ने चाहिँ होइन। तर अलिकति भिन्नताको हिसाबले हामीले जस्तै गाउँपालिकाहरूसँग समन्वयात्मक रूपमा एउटा कोलाबोरेसनको हिसाबले कामहरू पनि गरेका छौँ उहाँहरूसँग मिलेर। साथसाथै हामीले फोस्टर परियोजनाको पहिलो चरणको सिकाइहरूलाई चाहिँ त्यहाँबाट हामीले जुन जुन काम गर्दै जाँदा विभिन्न कुराहरू सिक्यौँ हामीले परियोजनागत रूपमा, ती सिकाइहरूलाई फोस्टर 2 अथवा फोस्टर परियोजनाको दोस्रो चरणमा लागू गरेर चाहिँ जुन जुन कार्यक्रम छन् तिनलाई चाहिँ भिन्न रूपमा अथवा केही त्यसलाई चाहिँ राम्रोसँग चाहिँ अझै राम्रो परिष्कृत गर्दै चाहिँ समुदायमा लगेर कार्यान्वयन गर्ने चाहिँ हामीले कोसिस गरेका छौँ। परियोजनाको पहिलो चरणमा हामीसँग 84वटा समूहहरू हुनुहुन्थ्यो। 84वटा समूहहरूमध्ये हामीले फोस्टर परियोजना 3 वर्ष लागू गर्दै गर्दा अथवा सकिसक्दा हामीले फोस्टर 2 परियोजना सुरु गर्नुभन्दा अगाडि के सोच्यौँ भने 3 वर्ष लागू गरिसकेपछि कतिपय सक्षम भइसकेका अथवा आफैमा पनि केही गर्न सक्ने त्यो खुबी अथवा क्षमता राख्ने समूहहरूलाई चाहिँ दोस्रो चरणबाट बाहिर राखेर उहाँहरूलाई फलोअपको कार्यक्रमहरू मात्र राखेर र जुन जुन ठाउँमा हामी पुग्न सकेका छैनौँ अथवा जुन जुन समुदायमा अझै पनि आवश्यकता छ हाम्रो कार्यक्रमको, त्यस्तो समुदायलाई चाहिँ हामीले कार्यक्रममा भित्र्याउने हिसाबले कतिपय समूहहरूलाई हामीले दोस्रो चरणबाट हटायौँ र कतिपय नयाँ समूहहरूलाई हामीले यहाँ राख्यौँ। र त्यो गर्दै गर्दा 84वटा समूहहरू चाहिँ फोस्टर पहिलो चरणमा थिए भने दोस्रो चरणमा आइपुग्दा हामीले अहिले अन्तिम अवस्था जुन हामीले फोस्टर परियोजना लागू गरिसकेका छौँ त्यो चरणसम्म आइपुग्दा हामीले सबै समूहहरूलाई पनि फेरि कतै सदस्यको सङ्ख्या घटबढ भएको छ, कतै दुईटा समूहलाई हामीले मर्ज गरेर एउटै समूह पनि बनाउनु पर्ने अवस्था आएको छ। र त्यस्तै थाक्रेको हिसाबमा भन्ने हो भने हामीले हिजो बनाएका समूहहरू गाउँपालिकाले फेरि उहाँहरूले एउटा आफ्नो तरिकाले समूह गठन गर्नुभएको छ अथवा त्यही समूहमा काम गर्नुभएको छ। जुन समूहमा गाउँपालिकाले काम गरेको छ हामीले त्यो समूहमा नै काम गरिरहेका छौँ। त्यसै गर्दाखेरि अहिलेसम्म टोटलमा हाम्रो चाहिँ 80वटा समूहमा काम गरेका छौँ दोस्रो चरणमा चाहिँ। हामीले फोस्टर परियोजनाको पहिलो चरणमा भन्दा दोस्रो चरणमा के चाहिँ फरक छ त भन्दाखेरि एउटा कार्यक्रम जुन हामीले बाख्रा पैँचो उपहार कार्यक्रम भन्ने छ, त्यो कार्यक्रम हामीले लागू गर्दैछौँ फोस्टरको दोस्रो चरणमा, जुन हामीले पहिलो वर्षमा 50 घरधुरीलाई सम्पन्न गरेर अहिले दोस्रो वर्षमा पनि 50 घरधुरीमा त्यो कार्यक्रम लागू गरिरहेका छौँ। त्यसमा चाहिँ हामीले समूहबाट एकदमै विपन्न कृषकहरू छान्छौँ, विशेष गरी हामीले भन्दा पनि उहाँहरू समूहले नै छान्नुहुन्छ। त्यो छानिसकेपछि हामी एकचोटि गएर त्यसलाई प्रमाणीकरण गर्छौँ, हो कि होइन, उहाँहरूलाई आवश्यकता छ कि छैन भन्ने हिसाबले। त्यो गरिसकेपछि हामीले प्रत्येक एउटा घरधुरीलाई दुईटा पाठीको दरले परियोजनाबाट सहयोग दिन्छौँ। र मानौँ एउटा समूहमा 4-5 जना उहाँ त्यस्ता व्यक्तिहरू छान्नु भएको छ भने त्यो 4-5 जनालाई हामी एउटा व्यक्ति बराबर एउटा घरधुरी बराबर दुईटा पाठी दिइसकेपछि र जब त्यो पाठीले फेरि आफ्नो बच्चा अथवा फेरि अर्को पाठा पाठी पाउँछ, त्यो चाहिँ अर्को समुदायकै अथवा त्यही समूहकै अर्को त्यस्तो व्यक्तिमा चाहिँ हस्तान्तरण गर्दै जाने भन्ने प्रक्रियामा त्यो कार्यक्रम लागू गरेका छौँ। त्यस्तै अर्को कार्यक्रम छ जुन हामी यो दोस्रो वर्ष फोस्टर परियोजनाको दोस्रो चरणको पनि दोस्रो वर्षबाट लागू गर्दैछौँ। यो चाहिँ लिज ल्यान्ड फार्मिङ भन्छौँ। भन्नको अर्थ कुनै भूमिहीन अथवा एकदमै न्यून जमिन भएका अथवा जमिन भए पनि उत्पादनमूलक जमिन नभएका त्यस्ता किसानहरू, किसानभन्दा पनि त्यस्ता घरधुरीहरू जो चाहिँ इच्छुक छन् खेतीपातीमा किसानी गर्नको लागि, त्यस्ता घरधुरीलाई हामी उहाँहरूलाई जग्गा भाडामा उहाँहरूले लिनुहुन्छ, त्यो भाडा बापतको रकम हामी उहाँहरूलाई दिन्छौँ। साथसाथै खेतीपाती सुरुवात गर्नको लागि केही बिउ बिजनहरू, सामग्रीहरू पनि हामी उहाँहरूलाई सहयोग गर्छौँ। पहिलो वर्षमा हामीले 100% रकम भाडा बापतको रकम हामी तिर्दिन्छौँ।
दोस्रो वर्ष उहाँहरूले त्यो उत्पादनबाट बेचेर आइसकेपछि केही रकम आफूले पनि जम्मा गरेर, केही रकम आफूले पनि सञ्चय गरेर दोस्रो वर्ष चाहिँ हामी 50% मात्र रकम तिर्छौँ र बाँकी 50% रकम चाहिँ उहाँहरूले नै तिर्नुपर्ने हुन्छ र त्यो कार्यक्रम पनि हामीले गर्दैछौँ। यी भए फोस्टर परियोजनाको पहिलो चरणबाट हामीले अलिकति फरक अथवा भनौँ न बेग्लै रूपमा त्यो सिकाइहरूलाई मनन गर्दै लागू गरेका दुईटा कार्यक्रम। र यो वर्षको मुख्य कार्यक्रम भनेको अरूमा हामी जस्तै जुन हामीले पहिला पनि गऱ्यौँ, बहुउद्देश्य खानेपानी प्रणाली मुस भन्छौँ, त्यो बनाउँदैछौँ। त्यस्तै हामी पानी सङ्कलनको लागि कङ्क्रिट पोखरीहरू निर्माण गर्दैछौँ। त्यस्तै हामीले उन्नत खसी बाख्राहरू चाहिँ समुदायमा विकास गर्ने हैसियतले अथवा विकास गर्ने उद्देश्यका साथ ब्याडे बोकाहरू पनि सहयोग गर्दैछौँ। त्यस्तै हाम्रो गाउँपालिकासँग समन्वय गरेर एउटा साझेदारीको रूपमा एउटा कार्यक्रम गर्ने पनि हामीले त्यो कोष पनि राखेका छौँ, जुन चाहिँ गाउँपालिकासँग मिलेर गर्ने। र साथसाथै हामीसँग यो पालि चाहिँ लैङ्गिक विश्लेषण सम्बन्धी पनि तालिम छ। तालिम हामी समुदायका प्रतिनिधिहरूलाई दिन्छौँ र समुदाय अथवा हाम्रो फोस्टरको कृषक समूहका प्रतिनिधिहरूले तालिम लिएर गइसकेपछि आफ्नो सम्बन्धित समूहमा चाहिँ उहाँहरूले लैङ्गिक विश्लेषण गरेर लैङ्गिक अवस्था अथवा लैङ्गिक समानताको अवस्था के छ त भनेर उहाँहरूले विश्लेषण गर्नुहुन्छ, ताकि त्यो विश्लेषणबाट उहाँहरूलाई पनि एउटा मनन होस्, हाम्रो समुदायमा अथवा हाम्रो समूहमा लैङ्गिक समानताको अवस्था कस्तो छ भन्ने हिसाबले हामीले त्यो चाहिँ कार्यक्रम राखेका छौँ। हामीसँग कृषक पाठशाला भन्ने एउटा छ, जुन चाहिँ हामी फार्मर्स फिल्ड स्कुल भन्छौँ। अर्को हामीसँग कृषक बजार पाठशाला भन्ने छ, जुन चाहिँ हामी फार्मर्स मार्केट स्कुल भन्छौँ। अब हामीले नेपाल सरकारबाट पनि कृषक पाठशाला सञ्चालन भइरहेको छ, विश्व खाद्य सङ्गठनबाट पनि त्यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। हामी चाहिँ पूर्ण रूपमा कृषक पाठशाला होइन कि कृषक पाठशालाको अवधारणामा रहेर किसानहरूलाई चाहिँ आफ्नै खेतबारीमा देखेर, गरेर, हेरेर, बुझेर सिक्ने चाहिँ अवधारणामा लागू भएर हामी त्यो कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। र विशेष गरी कृषक पाठशाला चाहिँ तपाईँको उत्पादनमा बढी फोकस हुन्छ भने कृषक बजार पाठशाला चाहिँ उत्पादन पश्चात बजारसम्म त्यसलाई कसरी व्यवस्थित रूपमा लैजाने, त्यसलाई कसरी अझ हामीले आफ्नो उत्पादनको मूल्य अझ राम्रो पाउने, बजारका विभिन्न मान्छेहरू हुन्छन्, व्यापारीदेखि लिएर बिचौलियाहरू, उनीहरूसँग कसरी चाहिँ हामीले किसानले चाहिँ उनीहरूसँग डिल गर्ने भन्ने कुरा, सम्झौता कसरी गर्ने, कसरी उहाँहरूको चाहिँ त्यो क्षमता अभिवृद्धि कसरी गर्ने भन्ने कुरा चाहिँ हामी कृषक बजार पाठशालामा सिकाउँछौँ। र कृषक बजार पाठशालामा मुख्य पाटो भनेको किसानले बजारका विभिन्न पाटोहरूको सिकाइ गर्दै त्यो कुराहरूको जानकारी लिँदै बजार भ्रमण गरेर बजारमा कस्ता कस्ता मान्छेहरू हुन्छन् र किसान कस्ता कस्ता ठाउँमा चाहिँ ठोकिँदै जानुपर्ने हुन्छ र किसानले अहिले हाम्रो जुन चालु बजार छ किसानले कतिको फाइदा लिन सकिरहेको छ र अझ राम्रोसँग चाहिँ उसले कतिको फाइदा लिन सक्छ भन्ने कुरा चाहिँ हामी विशेष गरी कृषक बजार पाठशाला मार्फत उहाँहरूलाई ज्ञान दिन्छौँ। सङ्घीयता लागू हुनुभन्दा अगाडि गाविसको अवस्था थियो, गाविस तहमा काम गरेका थियौँ साबिकका गाविसहरूमा, र ती साबिकका गाविसहरू अहिले एउटा वार्ड बराबरका भएका छन्। त्यही भएर पनि हामी यी चारवटा पालिका, विशेष गरी धुनीबेसी नगरपालिका, थाँक्रे गाउँपालिका, गल्छी गाउँपालिका र गजुरी गाउँपालिकाका साबिकका हामीले जुन जुन गाविसमा काम गर्थ्यौँ अहिले वार्ड भएका छन्, ती वार्डहरूमा काम गर्छौँ यी पालिकाहरूको। अब पहिला हामीलाई गाविस तहमा काम गर्दा स्थानीय तहको संरचना राम्रो थिएन, भत्किसकेको अवस्था थियो भने धेरै लामो समयसम्म त्यो ग्याप रहेको अवस्था थियो। तर यो सङ्घीयतापछि जुन स्थानीय तहमा निर्वाचन भएर स्थानीय प्रतिनिधि जनप्रतिनिधिहरू आउनुभयो, त्यसपछि त्यो ग्याप फुलफिल भएको छ, त्यो ग्याप चाहिँ पुरिएको छ भनौँ। अब त्यसपछि हामीलाई सजिलो के भयो भन्दा हामीलाई पहिला समन्वय कहाँ गर्ने, कसले भनेको चाहिँ आधिकारिक, कसले भनेको आधिकारिक नहुने भन्ने हामीलाई पनि दुविधा थियो भने अहिले जस्तै हामी कुनै वडामा काम गर्न जाँदैछौँ, पहिला त हामी पालिकाबाट प्रवेश गर्छौँ। पालिका तहमा हामीले उहाँहरूसँग समन्वय गरेर हाम्रो यस्तो यस्तो कार्यक्रम छ, यसरी हामी लागू गर्छौँ भनेर पालिका तहमा एउटा अध्यक्ष, उपाध्यक्ष अनि हामीसँग सम्बन्धित शाखाहरू प्लस प्रशासकीय अधिकृत सबैको उपस्थितिमा हामीले छलफल गरेर हामी यो कार्यक्रम परियोजनाका यी कार्यक्रमहरू चाहिँ लागू गर्दैछौँ भनेर बजेटसहित हामी छलफल गर्छौँ। र प्रत्येक पालिकामा हाम्रो यो वर्षको लागि यति बजेट छ भनेर हामी उहाँहरूलाई पनि एकदम ट्रान्सप्यारेन्सी मेन्टेन गर्न पनि पारदर्शी हिसाबले उहाँहरूलाई त्यो प्रदान गर्छौँ। त्यो प्रदान गरिसकेपछि उहाँहरूले ल ठिक छ यो कार्यक्रम गर्नुहोला भनेर हामीले त्यो बैठकबाट एउटा एक किसिमको स्वीकृति जस्तो, स्वीकृति त हामीले सुरुवातमै लिइसकेका हुन्छौँ प्रोजेक्ट परियोजनाको चरण सुरुवात गर्नुभन्दा अगाडि नै, तर वार्षिक रूपमा पनि वार्षिक हाम्रो बजेटदेखि लिएर वार्षिक क्रियाकलापहरू उहाँहरूलाई पारदर्शी ढङ्गले देखाउँछौँ। र त्यो देखाइसकेपछि हामी समुदायमा प्रवेश गर्छौँ। समुदायमा प्रवेश गर्दै गर्दा वडा अध्यक्षदेखि लिएर स्थानीय जनप्रतिनिधिहरू, वडा सदस्यहरू सबैसँग समन्वय गरेर हामी क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउँछौँ। पहिलाको हिसाबले त धेरै नै सहज भएको छ र हामीलाई अघि नै पनि मैले भने, हामीलाई अहिले यो स्थानीय जनप्रतिनिधि भइरहँदा स्थानीय जनप्रतिनिधि पनि हामी वार्ड तहदेखि वडा सदस्यदेखि लिएर वडा अध्यक्ष हुँदै पालिका अध्यक्षसम्म समन्वय गरिरहेका छौँ। र ती समन्वयबाट चाहिँ हामीलाई पनि एउटा एक त स्थानीय जनप्रतिनिधिदेखि लिएर स्थानीय तहले पनि हाम्रो कार्यक्रममा अपनत्व लिइदिनु भएको छ र उहाँहरूलाई पनि हाम्रो कार्यक्रमको बारेमा धेरै जानकारी भएको छ र साथसाथै हामीलाई कार्यक्रम गर्न पनि अलिकति उहाँहरूले जुन तरिकाले हामीलाई सहजता प्रदान गरिदिनु भएको छ त्यसबाट हामीलाई धेरै सजिलो पनि भएको छ। हामीले परियोजनामा भनौँ न अब विशेष गरी हामीले दोस्रो चरण सुरुवात गर्दाखेरि नै अघि पनि मैले भने सुरुवातमै हामीले कतिपय पुराना समूहहरूलाई नै निरन्तरता दिएका छौँ, जहाँ चाहिँ अझै पनि हाम्रो संरक्षण अथवा हाम्रो सहयोग, हाम्रो कार्यक्रम चाहिँ आवश्यकता छ भन्ने जस्तो लागेको समूहहरूलाई निरन्तरता दिएका छौँ भने कतिपय समूहहरू जुन चाहिँ आफैमा सक्षम अथवा सबल एक किसिमले आफैले पनि आफ्नो खुट्टामा उभिन सक्ने भइसकेका समूहलाई दोस्रो चरणबाट चाहिँ हटाएर जहाँ अरू समुदायहरू आवश्यक छ त्यस्ता समुदायहरूमा समूह निर्माण गरेर चाहिँ हामीले दोस्रो चरणमा राखेका छौँ। र हाम्रो प्रोजेक्टको तर्फबाट अथवा परियोजनाको तर्फबाट भन्नुपर्दा हामीले यो नयाँ समूह, यो पुरानो समूह, यसलाई सहयोगको हिसाबले हामीले चाहिँ छुट्याएका छैनौँ। सबैमा सहयोग एउटै हो, किनभने हामीले विशेष गरी तरकारी पालक कृषक समूह र बाख्रा पालक कृषक समूह भनेर छुट्याएका छौँ, 40-40वटा। त्यो हुँदै गर्दा बाख्रा पालक समूहमा नयाँलाई पनि हामीले प्रदान दिने अथवा दिने सहयोग एउटै हो र पुरानालाई दिने पनि सहयोग पनि एउटै हो। त्यसै गरी नै तरकारी पालक कृषक समूहमा पनि नयाँलाई र पुरानोलाई दिने सहयोग एउटै हो। अलिकति फरक चाहिँ के हुनसक्छ भने पुराना कृषक समूहहरूले हाम्रो परियोजनाको काम गर्ने तौर तरिका, हाम्रा परियोजनाका स्टाफ साथीहरूदेखि लिएर गाउँपालिकासँग हामीले समन्वय गर्दै गर्ने क्रियाकलापहरू हामी कसरी गर्छौँ, के गर्छौँ भन्ने कुरासँग उहाँहरू अलि बढी परिचित हुनुभएको हिसाबले उहाँहरूलाई चाहिँ कार्यक्रमसँग भिज्नलाई अलि सजिलो हुन सक्छ अथवा अलिकति सहज हुन्छ। र नयाँ कृषक समूहहरूमा चाहिँ अलिकति हाम्रो काम गर्ने तौर तरिका, उद्देश्यदेखि लिएर हरेक कुराहरूसँग भर्खर नयाँ एक वर्ष मात्र भएको हुनाले उहाँहरूलाई चाहिँ अलिकति तुलनात्मक रूपमा जान्दै नजान्ने त होइन अथवा त्यस्तो गाह्रो हुने त होइन, तर तुलनात्मक रूपमा पुरानो समूहभन्दा नयाँ समूहलाई चाहिँ अलि बुझ्नलाई समय लाग्न सक्छ। अहिले मलाई जहाँसम्म लाग्छ हामीले एक वर्ष पार गरिरहँदा त्यो पनि हामीले पुरा गरिसकेका छौँ। नयाँ समूहले पनि प्रायः धेरै कुरा थाहा पाइसक्नु भएको छ, लगभग सबै कुरा थाहा पाइसक्नु भएको छ। उहाँहरू हामीसँग एकदमै नजिक भइसक्नु भएको छ, हाम्रो काम गर्ने तौर तरिकासँग जानकार भइसक्नु भएको छ। त्यो हिसाबले म चाहिँ के भन्न चाहन्छु भने नयाँ समूह पुरानो समूह भनेर हामी केही पनि छुट्याउँदैनौँ। परियोजनाको तर्फबाट दिने सहयोग एउटै नै हो, तर अलिकति नयाँ समूहहरूले चाहिँ हाम्रो स्टाफ साथीहरूसँग, सर्मिसहरूसँग, फिल्डका साथीहरूसँग चाहिँ अलि बढी साक्षात्कार गर्ने, अलिकति उहाँहरूसँग जानकारी राख्ने, अलिकति बुझ्ने, कार्यक्रम कसरी गर्ने भनेर चाहिँ जति उहाँहरूले बुझ्न खोज्नुहुन्छ परियोजनाले पनि त्यति नै उहाँहरूलाई सहयोग दिने हुन्छ। त्यही भएर दुईतर्फी रूपमा नै हामीले जाँदा जाँदै गर्दाखेरि उहाँहरूको समुदायमा जाँदा नयाँ समूहले पनि अपनत्व लिएर अझै राम्रोसँग काम गर्नुभयो भने उहाँहरूलाई अझ पुरानोलाई जत्तिकै सजिलो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।